नेपाल प्रिमियर लिग एनपीएल चलिरहँदा यतिखेर नेपाली समर्थकहरूले त्रिवि क्रिकेट मैदान भरिएको छ। बिहानैदेखि सुरु हुने खेल हेर्न समर्थकहरू तछाड मछाड गरेर मैदान पुग्ने गर्दछन्। काठमाडौँ उपत्यका भित्रभन्दा बाहिरबाट आउने समर्थकहरूको निकै भिड त्रिवि क्रिकेट मैदानमा देखिन्छ। विभिन्न आठ टोली सम्मिलित एनपीएल नेपाली क्रिकेट खेलाडी र क्रिकेट प्रेमी दर्शकहरूमा निकै लोकप्रिय बनेको छ। खेल जति चर्चामा छ उति नै रमाइलो छ। खेल मैदान बाहिर खेल भइरहँदा बाहिर विभिन्न टिमको टी-सर्ट बेच्नेहरूलाई भ्याइ नभ्याइ छ। बिहानदेखि बेलुकासम्म जर्सी बिक्री गर्दा 40 देखि 50 हजारसम्मको जर्सी बिक्री हुने व्यापारीहरू बताउँछन्।
एकदम खुसी लागिरहेको नि। म त सुदूरपश्चिमको पनि फ्यान हो, कर्णाली याक्सको पनि फ्यान हो होइन। एकदम खुसी लागिरहेछ। जर्सी पनि हामी गर्दैछौँ। व्यापार भइरहेछ, अलिअलि भइरहेछ र अब व्यापारै भन्दा पनि यसो सन्तोषजनक छ भनौँ न। सबभन्दा धेरै सुदूरपश्चिम र कर्णाली याक्स सबभन्दा धेरै। दिनमा हाम्रो 40देखि 50 हजारको हुन्छ कर्णाली याक्स, तर आज सुदूरपश्चिमको हो फेरि। यस्तो फाइदा हामीले यो एनपिएलबाट हाम्रो नेसनल टिम चाहिँ अलिक बलियो बनाउनलाई चाहिँ हामी त्यहाँबाट लाग्नुपर्छ होइन। अब मेन चाहिँ हामीलाई फाइदा त्यही हो, अरू त पनि धेरै फाइदाहरू छ। अब प्लेयरहरू पनि अलि बलियो हुन्छ नि त होइन, आर्थिक रूपले पनि बलियो हुन्छ, त्यहाँबाट पनि फाइदा हुन्छ। मेन फाइदा अब हामी अब फ्यान्सको हिसाबबाट हेर्ने हो भने त नेसनल टिम बलियो हुनुपर्छ। योबाट आइडिया हामी साथीहरू मिलेर यसो गरौँ होइन, हामी त फ्यान पनि हो अनि जर्सी पनि बेचौँ होइन, रमाइलो नै हुन्छ। अनि हाम्रै साथीहरूलाई दिने हो, फेरि धेरै सेल त हाम्रो साथीहरू मार्फत नै हुन्छ। पर पिस चाहिँ हेरेर छ, क्वालिटी अनुसार हुन्छ। अब त्यो चाहिँ नखुलाइहालौँ, आउने साथीले लिइहाल्नुहुन्छ मिलाएर, सस्तो छ।
म चाहिँ आज सिराहादेखि। एकदम रमाइलो लागिरहेको छ। सुदूरपश्चिमले चाहिँ एकदम जित्छ भन्ने, अस्ति पनि एकदम 90 रनको अन्तरमा जितेछ, आज पनि जित्छ भन्ने पूर्ण विश्वास छ। हामीले योपालिको ट्रफी चाहिँ सुदूरपश्चिमले भित्राउँछ भन्ने हामीलाई पूर्ण विश्वास अपेक्षा छ। दिपेन्द्र सिंहप्रति चाहिँ हाम्रो एकदम भरोसा छ। दिपेन्द्र सिंह नेपालको मात्रै टाइगर नभएर अहिले त गुगलमा सर्च गर्दाखेरि पनि दिपेन्द्र सिंह ऐरी who is tiger भन्दा दिपेन्द्र सिंह ऐरी भनेर आइरहेको छ। एकदम खुसी लागिरहेको छ। नेपाली टिमले अहिले पहिले चाहिँ ब्याटिङ अलिकति खस्किएको जस्तो देखिन्थ्यो, अहिले ब्याटिङमा पनि धेरै नयाँ नयाँ साथीहरू आएर एकदम सुधार गरिरहेको देखिन्छ। ब्याटिङसँगै बलिङ त हाम्रो पहिलेदेखि नै राम्रो थियो, अहिले बलिङ ब्याटिङ दुइटै नै एकदमै राम्रो देखिन्छ। एकदमै राम्रो हो यो फ्रेन्चाइजहरू सुरु हुनु, नयाँ नयाँ के अरे तपाईँको क्रिकेटरहरू चाहिँ नयाँ नयाँ के अरे क्रिकेटरहरू आउनु होइन, एकदम तपाईँको क्रिकेटको चाहिँ माहौल चाहिँ दक्षिण एसियामा चाहिँ भारतपछि नेपालको क्रेज चाहिँ एकदमै बढ्नुले पनि नेपालमा चाहिँ भोलिका दिनमा क्रिकेटको सम्भावना एकदमै राम्रो देखिन्छ। एउटा त तपाईँको पर्यटकीय हिसाबले नेपाल तपाईँको सम्भावना बोकेको देश हो, दक्षिण एसियाको स्विजरल्यान्ड भनेर चिनिन्छ, जसले गर्दा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ तपाईँको पर्यटकीय क्षेत्रलाई चाहिँ बढी एउटा प्रमोट गर्नको लागि अन्तर्राष्ट्रिय क्रिकेटरहरू अहिले तपाईँको भारतीय एकदम दिग्गज क्रिकेटरहरू विश्व के अरे तपाईँको आइपिएलमा दोस्रो सबैभन्दा बढी रन हान्ने व्यक्ति पनि खेलिरहनु भएको छ कर्णाली एक्सबाट। उहाँको कारण लगायत विश्वका चर्चित चर्चित देशहरूबाट पूर्व क्रिकेटरहरूदेखि लिएर यङ क्रिकेटरहरू आइरहेका छन्, तिनले चाहिँ एकदम प्रचार प्रसारमा चाहिँ बढी जोड दिने देखिन्छ र नेपालको पर्यटन प्रवर्धनमा एकदम राम्रो सम्भावना देखिन्छ। एकदमै उत्साहित छु म त, एकदम सुदूरपश्चिमले जित्छ भन्ने अपेक्षा साथ एकदमै उत्साहित छु। सुदूरपश्चिमले जित्नु पनि पर्छ, हामीले ट्रफी पनि लिनुपर्छ भन्नेमा एकदम विश्वस्त छु।
एकदमै खुसी लागिरहेछ, नेपाल क्रिकेटको विकासको लागि एकदमै राम्रो हो यो। अनि अब पहिला पहिला पनि धेरै इपिएल डिपिएलहरू भइरहेको थियो, अहिले यो एनपिएलले जे होस् हामी पनि फ्यानहरू पनि खुसी छौँ। म चाहिँ कुशल भुर्तेलको फ्यान हो, पोखरा एभेन्जर्सको। एकदमै अब ठिकै टार्गेट दिइरहेको छ पोखराले। अब जनकपुरको टिम त एकदमै राम्रो छ, त्यही पनि अब म चाहिँ डाई हार्ड पोखरा फ्यान हो। अब धेरै धेरै विदेशबाट नि मान्छेहरू आइरहनु भएको छ, प्लेयरहरू आइरहनु भएको छ, जस्तै शिखर धवनले गरेर अब इन्डियामा नि एनपिएलको धेरै पपुलरहरू भइरहेछ। अनि अब यस्तो जर्सीहरू बेचेर यो गरेर क्यानलाई पनि धेरै फाइदा हुनेवाला छ। अर्को पालिदेखि अब डिआरएसहरू पनि आउन सक्छ।
चाहिँ बर्दिया सुदूरपश्चिम। राम्रो लागिरहेछ। अस्तिको पालि नै आएको थियो, सोचे जस्तै राम्रो भएको थियो, रमाइलो भएको थियो। गला नै सुकेको थियो अस्तिको पालि त बोल्दा बोल्दा। पाइयो नि, खल्तीबाटै लग्ने हो। हजुर, आज किने, अस्ति किनेको थिएन। राम्रो लागिरहेछ। अब यो मतलब एउटा सुरुवाती कदम जस्तो लागिरहेछ, राम्रो। फर्स्टमा चाहिँ अब त्यति राम्रो नभए पनि बिस्तारै अब हुन्छ नि, यसको लेभलहरू अपग्रेड हुँदै जाँदाखेरि पछि चाहिँ हाम्रो देशलाई नै राम्रो ठाउँमा चिनाउन सक्छ र राम्रो हुँदै जान सक्छ यो स्टेजहरू, र फरेन खेलाडीहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ र नेपालको टुरिज्म नै प्रमोट हुन्छ र नेपालको नाम नै फैलिन सक्छ भन्ने जस्तो लाग्छ।
अछाम हो है। हाम्रो सुदूरपश्चिम रोयल्सको 1 बजेदेखि यो टिम परेको हुँदाखेरि म चाहिँ त्यो फ्यान हो। यो बिहानको टिम पनि हेरौँ भन्ने सोचेको, एकदम रमाइलो लागिरहेछ भनौँ। मद्यपि नहेरेको जति सकिन्छ सिक्स सिक्स हान्नु होला भन्न चाहन्छु। जहाँसम्म हाम्रो जित निश्चित छ, सुदूरपश्चिमले जित्ने सम्भावना बढी नै छ, जित्छ भन्ने आशाका साथ उहाँलाई शुभकामना पनि दिन चाहन्छु म।
जर्सी बेचेर होस् या पानी, बदाम बेचेर होस् या सुन्तला, साना व्यापारीलाई यतिखेर त्रिवि खेल मैदान बाहिर बिहानदेखि बेलुकीसम्म भ्याइ नभ्याइ छ। क्यामेरामा दिलमन्यु सिलवालका साथ कविता दाहाल, सक्रिय न्युज, किर्तिपुर, काठमाडौँ।